हुनुहुन्थ्यो तुलसी देवी, जो हाम्रो घरमा तुलसीको मोठ हुन्छ नि, उहाँको कथा आउँदैछ। अनि तुलसी नाम गरेकी देवी हुनुहुन्थ्यो, घोर तपस्या गर्नुभयो, भगवानलाई पति पाऊँ भनेर घोर तपस्या गर्नुभयो। यतापट्टि गएर एउटा शङ्खचूर्ण नाम गरेको पहिले चाहिँ भगवान कृष्णको सखा, पछाडि राधाले श्राप दिएर चाहिँ शङ्खचूर्ण नाम गरेको राक्षस बनियो। अब के भन्ने, श्राप पाएपछि त श्रापित शरीर हो, ध्यान दिनु है। श्रापित शरीर, श्रापित वंश, श्रापित छ भने भगवानका पासमा नगइकन, भगवानको शरणागति गइकन, भगवानको आराधना गर्न नगइकन जीव तर्दैन। श्राप वंश, श्राप परिवार, श्राप देह, श्राप शरीर छ भने यिनै तुलसीले चाहिँ भगवानलाई पति पाऊँ भनेर कठोर तपस्या गर्नुभयो। त शङ्खचूर्णले पनि मैले तुलसीलाई पत्नी पाऊँ भनेर कठोर तपस्या गरेको। यही प्रसङ्गबाट शालिग्रामको प्रसङ्ग आउँछ, बडा मिठो प्रसङ्ग आउँछ है। म त्यो कथा बताउँदैछु। अब जो शङ्खचूर्ण नाम गरेको राक्षस दैत्य छ, बडा धार्मिक छ नि यो राक्षस। फेरि यो राक्षसलाई शिवपुराणले पनि गाएको छ, यता देवी पुराणले पनि गाएको छ। मार्न भोले बाबाले पनि मार्न, शिवजीले पनि मार्न, कार्तिकेय जानुहुन्छ मार्न सक्नुहुन्न, शिवजी जानुहुन्छ मार्न सक्नुहुन्न, विष्णु जानुहुन्छ मार्न सक्नुहुन्न, सारा देवता जानुहुन्छ मार्न, किन मार्न नसकेको? पत्नी चाहिँ धर्मवती पतिव्रता थिइन् भनेकोमा धर्मात्मा थिइन् पत्नी चाहिँ, केही गर्दा पनि मार्न नसक्ने। अब भगवान शिव र विष्णुको बात भयो, जम्का भेट भयो। विष्णु भगवानले त्यो राक्षसको जो छ नि कवच, शङ्खचूर्णको कवचलाई स्वाट्ट लाउनु भयो। कवच भनेको कपडा युद्धमा जाने हुन्छ नि गरगहनाहरू, जस्तै युद्धमा जाँदा के के हुन्छ, यहाँ लाउने हुन्छ, यहाँ छातीमा लाउने हुन्छ, उँधो लाउने हुन्छ, खुट्टामा लाउने हुन्छ, हातमा लाउने हुन्छ नि कवचहरू। सेम तिनै तुलसीको पति शङ्खचूर्ण जस्तो बनेर सरररररसँगले बेलुकाको सत्रमा यिनै भगवान विष्णु सरररर आउनुभयो। पुनर्विधाय तद्रूपं जगाम तत्सती गृहं पतिव्रतस्य नाशेन शङ्खचूर्ण जिघांसयः। अब आफ्ना पति यसो हेरेको, शिवजीसित युद्ध गर्न गएका पति, म त सोचिरहेथेँ फर्केर आउनुहुन्न, देवादिदेव महादेवसित युद्ध गर्न गएका पति फर्केर आउँछन् भन्ने केही ग्यारेन्टी छैन, आज त शिवजीसित गएका पति मार्न शिवजीलाई पनि जितेर आउनु भएछ भनेर पत्नीले यिनै नाम तुलसी नाम गरेकी देवीले चाहिँ घरभित्र शङ्ख बजाएर आउनुभयो। दुन्दुबी बाजा बजाउँदै बजाउँदै शङ्खचूर्ण आयो, विजय हो, जय जय हो, शङ्खचूर्ण कि जय जय होस् भन्दै आयो रथमा शङ्खचूर्ण चाहिँ। पत्नीले माथि बरन्डाबाट हेरिन, हाम्रो पतिले शिवजीलाई जितेर आउनुभयो, खुसी लाग्यो। हातमा मजाले आरती उतारेर लिएर गएर बाँचेर युद्धमा बाँचेर आएका पतिलाई, युद्ध माने मरेर मर्छन् भनेका पतिलाई बाँचेर आएको देखेर खुसी भएर बरन्डाबाट निस्केर पतिको पासमा पुग्नुभयो। अब के के गर्नुभयो थाहा छ? नाटक चाहिँ हेर्नु नि, भगवान् विष्णुको नाटक चाहिँ कति रहेछ भने, ल देवी मैले चाहिँ युद्ध विजय जितेँ अब भनेर ब्राह्मणलाई बोलाएर धन दान गर्नुभयो। पत्नी अगाडि छ, ओरिजिनल पति उहाँ शिवजीसित युद्ध गरिरहेको छ, डुप्लिकेट पति भगवान विष्णु बनेर आउनुभयो जसलाई शङ्खचूर्ण भनिन्छ। अनि भन्नुभयो धन बाँड्न सुरु, गरिबलाई धन, ब्राह्मणलाई धन बाँड्न सुरु गर्नुभयो। पत्नीले त खुसी भइन, ओहो आज जितेर आउनुभएछ हाम्रा पतिदेवले भनेर प्रसन्न हुनुभयो। अनि श्रीमतीले के गर्नुभयो भन्दाखेरि पहिले पाउ धुनुभयो। पाउ धोएपछि त्यहाँबाट अनि बस्नुभयो, जो उहाँ शङ्खचूर्णको आस माने सोफा थियो, सोफामा गएर ठक्क बस्नुभयो। अनि दुईजना पति पत्नी भएर दुईपट्टिबाट गफ सुरु गर्नुभयो। तपाईँले कसरी जित्नुभयो? तपाईँसित युद्ध गर्ने त विष्णु भगवान पनि हुनुहुन्थ्यो, शिवजी पनि हुनुहुन्थ्यो, कार्तिकेय पनि हुनुहुन्थ्यो, सारा ब्रह्माजी पनि हुनुहुन्थ्यो, सबै शिवजीका सेना सबै छन्, कसरी जित्नुभयो? बाताबात भयो।
काला पर्यन्तमा उहाँले भन्नुभयो, देवी म जितिहालेँ नि, तिमी छौ र मैले जित्छु भनेर भन्नुभयो। भगवान भन्नुहुन्छ। तर अब यहाँ सुन्नु, डुप्लिकेट पति जसलाई विष्णु भगवान डुप्लिकेट गरेर जानुभएको छ। आवयो समरम कान्ते पूर्ण शब्द बभूव नाशो बभूव सर्वेषां दानवानां च कामिनी। हे देवी, एक वर्षसम्म म शिवजीसित, विष्णुसित, ब्रह्मासित, सारा देवतासम्म दानवहरूको साथमा खुब युद्ध भयो, तर मैले करोडौँ राक्षसहरूलाई मारेँ, मेरा सेनाहरू मरे, तर मैले चाहिँ अन्तिममा मैले जितेँ। शिवजी आउनुभयो, शिवजीले सबै समाधान पारेर अनि मलाई फर्काइदिनु भयो भन्नुभयो। भगवान विष्णुले यसरी झुट बोल्नुभयो त्यो सती नारीको पासमा गएर। पत्नी गजक्कै, आहा हाम्रा श्रीमानले जितेर आउनुभयो। हे नारद, भगवान विष्णुले भन्दै हुनुहुन्छ अब, हे नारद, यस प्रकारले जगन्नाथ भगवान रमापति श्रीहरिले यिनै देवी तुलसीलाई ढाँटिदिनु भयो। तर देवी तुलसीले के गरेको थियो पूर्वजन्ममा? मैले चाहिँ परमात्मालाई प्राप्त होस् है भनेर चाहिँ कठोर तपस्या गर्नुभएको थियो यिनै तुलसी माता देवीले। आज कालान्तर श्रापको कारणले गरिकन शङ्खचूर्णकी पत्नी हुनुभयो। कुरो बुझ्दै जानु, मिठो गम्भीर मिठो कुरो छ यो। शिवपुराणले पनि गाएको छ यो कथा, यही कथालाई देवी पुराणले गाएको छ, तर यहाँ रोचक छ, शिवपुराणमा पनि रोचक कथा छ यो विषय। अनि भान्सा सान्सा पाएको, मजाले भान्सा सान्सा खानुभयो सबै एक आपसमा। अब शयन गर्ने बेला भयो, रातिको सत्र आयो। शयन गर्ने बेलामा जति नै जे गरे पनि आफ्नो घरको छोरो छोरी आमा बाउ परिवारमा त्यो भेष अर्को धारण गरेर आएको छ भने केही बोलीचालीमा, हिँडाइमा, खुवाइमा, सुताइमा केही फरक त परिहाल्छ, पर्दैन? जसले जे नै भने पनि फरक पर्छ, डुप्लिकेट मान्छे आए पनि फरक पर्छ। अब उहाँले यसो विचार गर्नुभयो, जब शयनको पक्षको सुत्ने बेला भयो त्यतिखेर उहाँले विचार गर्नुभयो। तुलसी उवाच को वा त्वं वद मायेश भुक्ताहं मायया त्वया दुरीकृतं मत्सतीस्त्वं च यदस्तस्त्वं सपामि हे। तुलसीले भन्नुभयो, हे मायावी पुरुष, तपाईँ को हुनुहुन्छ र यहाँ किन आउनुभयो मलाई यो बताउनुहोस् भनेर तुलसीले यसरी चाहिँ ठुलो स्वरमा गाली गर्नुभयो। अब भगवान हेरेको हेरै हुनुभयो। शङ्खचूर्णको कवच लगाएको छ, भेष त्यस्तै छ, कपडा त्यस्तै छ, बोली त्यस्तै छ, तर अलिकति केहीमा छ्यास्स छिन्को पाउनुभयो, यति पाउनुभयो। अनि त्यहाँबाट उहाँले भन्नुभयो, म भनेको एउटा तपस्वी नारी हुँ, यस्तै भन्नुभयो, म भनेको एउटा तपस्वी नारी हुँ र मेरो तपस्यालाई नष्ट गर्न आउनुभएको होला। म परमात्मालाई पाउनेवाला तपस्या किन गरिन्छ? परमात्मालाई, ईश्वरलाई, ब्रह्मलाई पाउनलाई पनि गरिन्छ। कोही कारण हुन्छ तपस्याको, होइन? तपस्या भनेको चिज त अब अद्भुत चिज हो, जसले तसले गर्न सक्दैन, इन्द्रिय वशमा गर्नलाई त। त्यसैले यो तपाईँको हो भनेर सोद्धाखेरि भगवान विष्णुले त अब उहाँलाई चाहिँ सिधै विष्णुमा गएको, तपाईँ विष्णु हुनुहुन्छ किनकि मलाई अरू कसैले झुक्क्याउनै सक्दैन। भगवान चाहिँ मायापति हुनुहुन्छ, अरू चाहिँ माया हुनुहुन्छ। माया भनेको अलग्गै, मायापति अलग्गै। मायापति र मायामा के अन्तर छ? मायापति भनेको सारा ब्रह्माण्डका माया पनि ती भगवानलाई पुकारा गर्छन्, उहाँबाट आउँछ त्यो माया। माया भनेको कुनै पति पत्नी कुनै केटाकेटी प्रेम गर्नु माया होइन। माया भनेको नभएको चिजलाई देखाएर, नाशवानलाई देखाएर सत्य छुपाउनलाई माया। ओरिजिनल देखाइदिने, छुपाइदिन्छ, छुपाइदिने डुप्लिकेट देखाउने, यसको नाम माया हो। अब त्यो चाहिँ त्यसका पनि पति हुनुहुन्छ। ब्रह्माण्डमा जति माया छन् त्यो मायाका पति तपाईँ हुनुहुन्छ भनेर चाहिँ यसरी पुकारा गर्नुभयो। तब तुलसी देवीले नूतन मेघ समान भएको भगवान नारायणको शरीरलाई देख्नुभयो। राम राम झप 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 झर्र बलेको शरीर छ, आँखा पनि तेजिलो छ, मुस्कुराउनु भएको छ, पीताम्बर वस्त्र धारण गर्नुभएको छ। भगवान विष्णुले साक्षात तुलसीले देख्नुभयो, ए तपाईँ चाहिँ मेरो पतिको रूप बनेर तपाईँ आउने भनेर तुरन्त उहाँले श्राप दिनुभयो। तुलसी उवाच हे नाथ ते दया नास्ति पाषाण सदृशस्य च छलेन धर्मभङ्गेन मम स्वामी त्वया हतः। तपाईको मन पत्थर जस्तो ढुङ्गा जस्तो कठोर रहेछ हे विष्णु, त्यसैले म तपाईँलाई श्राप दिन्छु, पाषाण भएर तपाईँ रहनु परोस् भनेर यिनै तुलसी देवीले श्राप दिनुभयो। पाषाण हुने श्राप। अब यही श्राप गएर वृन्दाले पनि दिएको प्रसङ्ग स्वस्थानीमा पद्मपुराण आदि अन्य अन्य स्कन्द पुराणबाट लेखेको छ भनेदेखि यही कुरो गएर शिव पुराण र देवी पुराणमा पाषाण हुनु परोस् भनेर श्राप कसले दियो भन्दा यिनै तुलसी देवीले दिनुभयो। दुईटा श्राप भगवानलाई पर्हो। अब भगवान विष्णुलाई ढुङ्गो चाहिँ कसले बनाएको रहेछ त? स्त्री जातिले। कुरो बुझ्नुभयो नि त। त स्त्री जाति कति दम रहेछ, कति शक्ति रहेछ, कति पावर रहेछ भन्ने कुरो चाहिँ यहाँ पुराणबाट बुझ्नुहोस्। स्वयं नारायणलाई पनि छोडेनन् स्त्री जातिले। प्रसङ्ग यही आउँछ, जसलाई सती सावित्रीको प्रसङ्ग आउँछ। तपाईँले सती सावित्री कथा सुन्नु भएको छ कि छैन? आफ्ना पति मर्नुभयो, यमराजसित युद्ध गर्न जानुभयो सती सावित्री र मरेर गएका पतिलाई पनि पुनर्जीवित गराउनु भयो सती सावित्री प्रसङ्गमा। त आज भगवान जगतका अधिपति नायक ब्रह्माण्डका अकारण करुणा वरुणा भक्त वत्सल भगवानलाई पत्थर बनाइदिनु भयो। भगवान चाहिँ किन त्यो तुलसीको घरमा उसको सतीत्वलाई भङ्ग गर्न जानुभयो भन्ने प्रसङ्ग मनमा होला तपाईँलाई। अब यो राक्षसलाई कसैले मार्नै नसक्ने, जब तकसम्म उनकी पत्नी व्रत बसेर पूजापाठ गरेर आराधना गरेर भगवान नारायणको उपासना गरेर बस्छिन् तब तकसम्म यो राक्षसका सेना करोडौँ करोडौँ अरबौँ खरबौँ छन्, उसलाई मार्न कसैले नसक्ने, सबै देवताहरूले पनि नसक्ने, शिवजीले पनि मार्न नसक्ने, सारा देवताले पनि मार्न नसक्ने। अब राक्षस त बढ्दै गए, अब के गर्ने उपाय भन्दा यिनको पत्नीको सतीत्वलाई पहिले नष्ट गराएपछि मात्रै यी मर्ने छन् भन्ने प्रसङ्ग सुनेर भगवान विष्णुले छल गरेर जानुभयो। तर छल गरेर गएको बदलामा के पाउनुभयो भन्दा ढुङ्गो भएर रहनु पर्यो। अब यो कुरो सुन्नु, यही कुरो गरेर बलिसित लगेर जोडिदिनु। त भगवान्ले यो कर्म किन गर्नुभयो भने तपाईँको मनमा प्रसङ्ग होला, यही प्रसङ्ग अब तपाईँहरूको मनमा होला, भगवान् यति ठुलो भएर यस्तो छल कर्म किन गर्नुभयो भन्दा धर्मको रक्षा गर्नका लागि, केही होइन अरू, केवल धर्मको रक्षाको लागि। अब अर्को प्रसङ्ग सुन्नु, जब भगवान् बलिको पासमा 3 पाउ जमिन माग्न जानुभयो नि, त्यहाँ पनि छलले माग्नु भएको प्रसङ्ग आउँछ। छलले माग्नुभयो त छलले मागेको परिणाममा भगवान् विष्णुले के दण्ड भोग्नु पर्यो थाहा छ? बलिको चौकीदार भएर बस्नु पर्यो। यो हेर्नुहोस् त, भगवान् विष्णुले वामनको रूप धारण गरेर बलिको यज्ञमाथि यज्ञ, यज्ञमाथि यज्ञ गरेर इन्द्र बनिन आँट्दाखेरि चाहिँ किन भगवान् विष्णु जानु पर्थ्यो त भन्दाखेरि देवताकी आमा र इन्द्र रुँदै रुँदै भगवान् विष्णुको पासमा पुगे, नारायणका पासमा पुगेछन्। के भयो भनेको त्यो एउटा बलि नाम गरेको दैत्य छ प्रभु, त्यसले 100वटा पुरा यज्ञ भएपछि मेरो इन्द्रासन लान्छ, मेरो त युग अझै सकेको छैन नि, प्रत्येक युगमा इन्द्रहरू मनमन्तरमा होइन युगमा बदलिनुपर्छ। त उनले 100वटा यज्ञ पुरा हुने बित्तिकै दुईटा इन्द्र हुन्छन्। अहिले भारतमा प्रधानमन्त्री अहिले वर्तमानै दुईजना भयो भने मारामार हुँदैन, एउटाले हरेर अर्को प्रधानमन्त्री हुने हो नि त। त्यस्तै स्वर्गमा हुन आँटो इन्द्र अधिराज्य हुँदा हुँदै अब बलि पनि अधिराज्य हुन आँटे, इन्द्र बनिन आँटे। त्यसैले भगवान् विष्णुले पठाइदिनु भयो, जाओ तिमीहरू अहिले म त्यही केही गर्छु भनेर भगवान्ले वामन बनिनु भयो। त्यही देवी इन्द्रकी आमाको गर्भबाट छोरो भएर सानो वामन भएर जन्मिनु भयो र अनि 3 पाउ जमिन माग्न जानुभयो, तर छलले माग्नु पर्यो। अब छलले बलिका पासमा जमिन माग्दाखेरि भगवान्ले के गर्नुभयो भन्दाखेरि त्यसको बदलामा त्यो दण्ड आफैले गएर चौकीदार बनिनु भयो। दुईपट्टि बलि आउँदा जाँदा ढोग्नुपर्ने लट्ठी बोकेर बस्नु पर्यो। कुरो बुझ्नुभयो नि त, दण्ड भोग्नु पर्यो। आज यिनै तुलसीको साथमा त्यो पनि उनले पूर्वजन्ममा मैले भगवान्लाई पति प्राप्त होस् भनेर तपस्या गरेकी छिन्। बाबाजुत पनि शङ्खचूर्णकी पत्नी हुँदाहुँदै जब उसको घरमा जानुभयो उहाँले पाषाण हुने श्राप पाउनुभयो भगवान् विष्णुले, आज ढुङ्गो भएर बस्नुभयो। त्यही भएर छोरी मान्छेले शालिग्रामलाई पूजा नगर्दा चाहिँ राम्रो, परैबाट नमस्कार गर्दा राम्रो आदि इत्यादि वर्णन आउँछ। किनभने स्त्री जातिसित भगवान् नारायण डराउनुहुन्छ। दुईपल्ट ढुङ्गो बनाइदिए मलाई, एकपल्ट देवताकी आमा रुँदै जाँदाखेरि दैलाको चौकीदार बनिनु पर्यो नि त। भगवान्लाई कहाँ सजिलो छन्, उनीहरूले भनेको नमानौ भन्दा पनि धर्म रहँदैन, धर्म स्थापना हुँदैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, छैन महाभारत यसमा तपाईँको गीतामा, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले धर्म स्थापनाको लागि गर्नुभयो यो। तर बिचरा आफै डन्ठी बोकेर बलिको राज्यमा राजा भएर भित्र बाहिर कुदेका छन् पाताललोकमा। भगवान विष्णु चाहिँ दुईपट्टि गेटमा, अहिले के भन्छन् त्यसलाई, किप्परदार कि के भन्छन्, गेटदार बनेर बस्नु पर्यो भगवान। कसका लागि? देवताका लागि गर्नुभयो त्यो काम, अरूको लागि होइन। अब त्यो युद्धमा भगवान विष्णु चाहिँ किन ढुङ्गो बनिनु पर्यो त? मार्न सक्दैन कसैले, सारा देवताहरूलाई सबैलाई त्राई त्राई गरिसक्यो, मार्न सक्दैनन्। अनि भगवानले त्यसलाई मार्नका लागि भगवान त्यहाँ आउन मजबुरी भयो, बनिनु भयो पाषाण। कसका लागि? भगवानले हाम्रो लागि के गरेको छैन र? अनि यहाँ के भनेको छ, कसरी श्राप दिनु सुन्नु है। अब छलेन धर्म भङ्गेन मम स्वामी त्वया हत, छल गरेर मेरो धर्मलाई भङ्ग गरेर मम स्वामी मेरा स्वामीलाई त्वया हत मारिदेऊ। पाषाण हृदयस्त्वम, तपाईँको हृदय पाषाण जस्तो ढुङ्गो जस्तो रहेछ। दयाहीनो यतः प्रभु, दया भन्ने तपाईँमा रहेनछ, त्यसैले तपाईँ पाषाण भएर रहनु परोस्। तस्मात् पाषाण स्वरूपम भवे देवा भवायुधा, तपाईँ पाषाण भएर र तपाईँको हृदय पाषाण जस्तो भएको हुनाले तपाईँ पाषाण भएर रहनु परोस्। श्राप दिनुभयो, तुरुन्त श्राप लाग्दो भयो। आज भगवान डरलाग्दो ढुङ्गो बनिनु भयो बिचरा। अनि त तपाईँको कारणले मेरा पतिलाई मर्न मजबुरी भयो आज। लु हेर्नुहोस्, भक्तलाई मार डाल्नुभयो। तर यो तपाईँको शङ्खचूर्ण पनि भयङ्कर भक्तिवाला हुनुहुन्थ्यो, फेरि ब्रह्म ईश्वरको चिन्तन खुब गर्नेवाला हुनुहुन्थ्यो। प्रसङ्ग शिवपुराणमा आउँछ। यता यिनै देवी पनि भयङ्कर डरलाग्दो परम भक्त हुनुहुन्थ्यो। दोडै भक्तिमा अपार भक्ति थियो दोडैको। त छल गरेर मेरो धर्मलाई नष्ट गरिदिनु भयो, त्यसैले मार्नुभयो भक्तलाई। यहीँ भनेको छ, आफ्नै भक्तलाई मार्नुभयो। यी के रहेछन् त? दोडै भगवान्कै भक्त रहेछन्, आफ्नै भक्तलाई आफैले मारिदिनु भयो भनेर प्रसङ्ग गरिन् देवीले। तर वास्तवमा के थियो, भगवान किन त्यहाँ जानुभयो भन्दा यी देवीले पहिले म भगवान विष्णुलाई पति पाऊँ भनेर तपस्या गरेकी थिइन्। यो कुरो चाहिँ फेरि उनले बुझेकी छैनन्, किनकि उनको अवधि शङ्खचूर्णसित रहने त्यति मात्रै अवधि थियो। जुन दिन भगवानले मारियो, माने भगवानका कारणले शिवजी र विष्णुका कारणले शङ्खचूर्ण मरो, त्यति दिनसम्म मात्रै बस्ने अवधि चाहिँ शङ्खचूर्ण माने तुलसीको थियो। त्यहाँदेखि उता भगवानकी पत्नी भएर रहने अवधि थियो। त्यसैले मैले तिमीलाई यो कर्म गर्न आएको भन्ने प्रसङ्ग शिवपुराणले बताएको छ। बोलो आनन्द कन्द भगवानको। भगवानले के भन्नुभयो अब सुन्नु, मिठो कुरो भन्नुभयो, बोल्नु भएको छैन भगवान। शिवपुराणमा चाहिँ के आउँछ, थर र डराउनु हो। जब श्राप दिनुभयो नि विष्णु भगवानलाई, तिनै शङ्खचूर्णकी पत्नीले डराउनु भयो। तर अब देवी पुराणमा चाहिँ अलिकति भिन्नता छ। श्राप दिएपछि आफै बोल्नुभयो। अब शिवपुराणको अन्तर्गत चाहिँ जब श्राप दिएपछि भगवान शिवजीले आएर मिलाउनु भयो। शिवजीले के भन्नुभयो, देवी यी पूर्वजन्ममा तिम्रै पति हुन्, श्राप पाएको कारणले गर्दाखेरि यो गडबड भएको मात्रै हो, तिमीले यिनीलाई पति पाऊँ भनेर तपस्या गरेकै थियौ, तिमीले थाहा नपाएको हो भनेर भन्नुभयो। जो शरीर छ नि, जो शरीर त्यो शङ्खचूर्णको शरीर, त्यो चाहिँ पग्लिएर पानी भएर गण्डकी नाम गरेको नदी बनियो। कुरो बुझ्नु, यो सबै शिवपुराणमा आउँछ। शङ्खचूर्णसित भएको शरीर जुन राक्षसी माने राक्षसी पतिसित भएको शरीर छ, त्यो शरीर चाहिँ पानीबाट पग्लिएर गण्डकी नाम गरेको नदीमा परिणत भयो शिवपुराणको आधारले। अब त्यहाँबाट अर्को रूप धारण गरेर चाहिँ तुलसी बनिनु भएर भगवानका पासमा रहनुभयो। कुरो सर्लङ्ग सजिलो छ। अब यहाँ चाहिँ त्यो आउँदैन फेरि। यहाँ चाहिँ के लेखेको छ त, श्री भगवान उवाच। भगवानले के भन्नुहुन्छ यथार्थ कुरो चाहिँ बुझ्नु है। अब तपाईँहरूले मनमा होला राक्षसकी पत्नी हुँदा हुँदै भगवान विष्णुले किन बिहा गर्नुभयो भन्ने प्रसङ्ग आउला। पहिलो प्रसङ्ग यही त आउँछ मान्छेलाई कुरो नबुझेपछि, तर बुझ्नु पर्यो नि भित्रको रहस्य चाहिँ के छ। किन देवी पुराणमा त देवीकै कथा आउँछ, गङ्गाको कथा, लक्ष्मीको श्राप पाएको कथा, लक्ष्मीले विष्णु भगवानलाई घोडा हुने श्राप दिएको कथा, भगवान विष्णुले लक्ष्मीलाई आँखा लगाएर घोडी हुने दिएको श्राप, सूर्य भगवानका छोरा जानुभएछ एक दिन विष्णु भगवानलाई दर्शन गर्न, अनि लक्ष्मीलाई देखेन र लक्ष्मीलाई हेरेको हेरे हुनुभएछ। लक्ष्मीले पनि त्यो सूर्य भगवानको छोरालाई रेवन्तकलाई हेरेको हेरे हुनुभएछ। अब त्यो सूर्यको छोरा र लक्ष्मीको दुईजनाको आँखा हेरा हेर भयो। भगवान विष्णुले भित्र मनमा नराम्रो सोच्नुभयो, ए श्राप दिनु पर्यो भने श्राप दिइहाल्नु भयो।
तर लक्ष्मीले चाहिँ किन हेर्नुभएको भन्ने प्रसङ्ग मुनतिर छ। यस्तै छोरो पनि मेरो भइदिएदेखि भनेर चाहिँ हेरेको रहेछ वास्तवमा। त्यही मुनतिर प्रसङ्गमा गएर आउँछ। बिना पात्थामा लक्ष्मीले श्राप पाउनुभयो, यो प्रसङ्ग आउँछ। विष्णु भगवान पनि घोडा भएर जन्मिनु पर्यो, लक्ष्मी पनि घोडी भएर जन्मिनु पर्यो, यही प्रसङ्गमा हेर्नुहोस्। अब घोडा भएर त जन्मिनु भयो नि दुईजनै। अब घोडाको योनि चाहिँ कहिले यो पाप चाहिँ कहिले जान्छ लक्ष्मीको र विष्णुको भन्दा, जुन दिन भगवान वैकुण्ठबाट घोडा बनेर आएर त्यो घोडी पत्नीसित समागम हुन्छ, त्यहाँबाट एउटा छोरो जन्मिन्छ, अनि मात्रै माथि तपाईँको पाप भएर पाप जान्छ। विष्णु भगवान पनि मजबुरी घोडा हुनु पर्यो अब श्रापले। यस्तो कथा आउँछ, यस श्राप पाएको कथा आउँछ। अब यहाँ तुलसीलाई चाहिँ तुलसीको कथा आउँदैछ, गङ्गाको कथा आउँदैछ। एउटा गङ्गा देवीको कथा कति सुनाएँ मैले तपाईँको। राधाका कारणले गर्दाखेरि 15-20 जना गोपिनीहरू पानी भएर कोही नागको तेज, ब्राह्मणको तेज, सती सावित्री नारीको तेज, अनि भाग्यवती सौभाग्य नारीको तेज, यस्तो यस्तो गोपिनीहरू भनेर ती हाम्रो तपाईँ हाम्रो शरीरमा आएर बसेको प्रसङ्ग आउँछ। अनि नसुन्ने कुरा हो देवी पुराण। त्यसैले सबै पुराणको गहना भनेको देवी पुराण हो। त्यसैले स्त्री जातिमाथि भएको सौभाग्य पनि तपाईँले सोच्नु पर्यो, यो चाहिँ गोपिनीको तेज रहेछ। त्यो पनि कस्तो भन्दा राधाले रिसले कोपले हेर्दाखेरि चाहिँ डराएर त्यो शरीरबाट निस्केको डरको जो हुन्छ नि तेज, त्यो चाहिँ आएर त्यति ठाउँ भाग अंशबण्ड भयो। ब्राह्मणमाथि, देवतामाथि, अनि सौभाग्य नारीमाथि, नागमाथि, यक्षमाथि, देवतामाथि विभाजित भयो। यो कुरो नबुझ्ने कुरो हो त, अनि हामीले नसुन्ने हो। देवी पुराण सुनेर पनि यति बुझिएन भने के मजा आयो त? महिषासुरलाई त देवीले उहिले मारेर सकेको, हामीले हिजै मारेर सक्यौँ। आज बेलुका झाँकी मात्रै झाँकीबाट मात्रै बेलुका बाँकी छ। बेलुका चाहिँ थुप्रो हुन्छ नि त यहाँनिर, गरम गडाम र गुडुम हुन्छ, रमाइलो हुन्छ। यो डाँडो नै रातभरि घुम्ने ठाउँ हो क्या यहाँ। यहाँ चाहिँ रातभरिको बजार हुन्छ, 12-1 बजेसम्म बजार लाग्छ यहाँ, डरलाग्दो बजार लाग्छ यहाँ। यहाँ राम्रा चाहिँ यतिखेर आउने हो, कथा सुन्ने हो। राति चाहिँ प्रायः जोडी 3 जना 4 जना आउने हो, अनि सबै यस्तो गर्दै आउने ठाउँ हो। आउन अनि गाउँका चाहिँ आउँछन्, गाउँका आएर मजाले सुन्छन्। पहिले पहिले चाहिँ यसलाई मैले भ्यू पोइन्ट भनेको थिएँ, अहिले चाहिँ लभ डाँडो राखिदिएको मैले। यहाँ मान्छे प्राय गरेर राम्रो काममा आउँदै आउँदैनन्, कोही माथि डुल्ने, कोही उता जल्ने, कोही जोडी जोडी भएर राम्रा परिवार जोडी घुमेर त राम्रो हो, तर बाबुआमालाई पनि आँखा छलेर आउने ठाउँ चाहिँ यही जग्गा रहेछ प्राय गरेर हो। बिचरा यी गाउँका हाम्रा गैरी गाउँका दिदीबहिनीले केही भन्ने हेर्छन् बस्छन्, अरू केही अब वाक्क हो, वा हेर्दा हेर्दा आँखै टट्टायो बिचराहरू, कति हेर्नु वास्तै छैन यहाँ। हाम्रा कलाकार भाइहरू पनि हेर्दा हेर्दा वाक्क भएर अब त दैलो आएर सुत्नुहुन्छ हो। म त 6 वर्षदेखि हेर्दा हेर्दा त वास्तै लाग्दैन, अब मतलबै लाग्दैन। त्यस कारणले गर्दाखेरि के छ भने अब बेलुका चाहिँ राक्षस मार्न बाँकी छ हाम्रो, नभए त हामीले हिजै मार्यौँ। तर गहन गहन कुरो के रहेछ त तपाईँ हामीले बुझ्नु पर्यो नि। सौभाग्य नारीको भित्र भएको सौभाग्यपन भनेको यिनै राधाको रोषको कारणले एउटा गोपिनीबाट आएर थपियो अलिकति, कति अभाग्य कुरा हो। तपाईँहरूले त्यो सुन्दा तपाईँहरूको मन कति प्रफुल्लित होला। अब हामी ब्राह्मणले सुन्दा पनि कति फल, ब्राह्मणमा हुने ब्रह्म तेज त्यहीँबाट आयो अलिकति, नागमा हुने तेज, यक्षमा हुने तेजहरू त्यहीँबाट आयो। यस्तो यस्तो चिज रहेछ। अब विरजा नाम गरेकी नदीमा वैकुण्ठ जाँदा विरजा नाम गरेकी नदीमा नुहाउनुपर्छ भन्ने प्रसङ्ग मैले अन्य ग्रन्थबाट सुनेको थियो, देवी पुराणबाट सुन्न पाइयो। आज यिनै राधाको श्रापको कारणले राधादेखि डराएर तिनै विरजा नाम गरेकी कन्या पानी भएर भगवान विष्णुको लोकमा बगी हजारौँ लाखौँ योजनमा बगिरहनु भएको छ। क्या मिठो प्रसङ्ग। त्यस कारणले गर्दाखेरि भगवानले भन्नुभयो, अब सुन्नुहोला, भगवान उवाच तपस्या तपस्त्वया कृतं भद्रे मदर्थे भारते चिरं तोदर्थे शङ्खचूर्णस्य चकार सुचिरं तपः। लु भन्नुभयो, अब भगवानले भन्नुभयो, हे देवी, हे भद्रे, तिमीले भारतवर्षमा रहेर, पृथ्वीको भारतवर्षमा, अरूमा होइन, भारतवर्षमै रहेर धेरै कठोर गरेर मलाई तपस्या गर्यौ, अनि तिमीले समयमा मलाई पति पायौ अहिले, तर शङ्खचूर्णको रूप पनि मेरै अंश हो भनेर भन्नुभयो। पहिले कुरो बुझ्नु है, पहिले शङ्खचूर्णको रूप पनि मेरै रूप हो। अंश हुन्छन् नि, कोही अंश अवतार, कोही कला अवतार, कोही आवेश अवतार, कोही सूक्ष्म सूक्ष्म अवतारहरू हुन्छन्। त्यसैले तिमीले मलाई पतिको रूपमा प्राप्त गर्यौ, तिमीले धेरै तपस्या गरेको हुँदा त्यो फलमा, त्यसको फलमा मैले तिमीलाई वरदान दिएको हुँ भनेर भन्नुभयो। हे रमा भनेको हे लक्ष्मी स्वरूपा, तिमीले यो शरीरलाई त्याग गर। अब जो राक्षसी पतिको साथमा भएको शरीरलाई तिमीले त्याग गर। अब यही कुरो शिवपुराणलाई जोडिदिनु। शिवजीले भन्नुभयो, देवी तिम्रो त शरीरलाई छोडिदेऊ। तुरन्त पानी भएर बग्नुभयो। अहिले पनि बगिरहनु भएको छ गण्डकी नदी। गएर हेर्नु होला तपाईँले, जहाँनिर भगवान शालिग्राम पाइन्छ। भगवान विष्णुले त्यहीँ गएर अवतार लिनुभयो, अर्चा अवतारमा लिनुभयो। कुरो बुझ्नुभयो नि त। अर्चा अवतार, नारायणले अवतार अर्चा लिएर बसेको अवतारमाथि मुक्तिनाथमा बडे पत्थरको रूपमा भगवान बस्नुभएको छ। अनि त्यो नदीतिर शिवपुराणले भनेको छ त्यो पत्थर हुन्छ, पत्थरलाई के नाम गरेको किराले काटेर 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 त्यो रमाइला पत्थर बनाएको हुन्छ शालिग्राममा। हो, मैले खुदै गएर, मेरो चाहिँ जीवनमा एउटा इच्छा थियो, म आफ्नै हातले गएर शालिग्राम टिपेर ल्याएँ। बुझ्नुभयो नि। यी तिम्रा केशहरू चाहिँ, केशका समूह चाहिँ पुण्य वृक्षहरू भएर जन्मिनेछन्। तिम्रो केश चाहिँ तुलसीको नामले वृक्षले पवित्र हुनेछन् भनेर भगवान विष्णुले वरदान दिनुभयो। शरीर चाहिँ पानी भएर बग्यो, गण्डकी बनिनु भयो। केश जति चाहिँ पुण्यात्मा वृक्षहरू हुनेछन्, राम्रा राम्रा, जसलाई पूजा गर्ने, जसलाई स्पर्श गर्दा पवित्र हुने। अनि यति मात्रै होइन, तुलसी नामले प्रसिद्ध हुनेछन् तिम्रा केश चाहिँ भनेर यिनै भगवान विष्णुले वरदान दिएको प्रसङ्ग। विष्णु भगवानको पूजामा, कृष्ण भगवानको पूजामा, रामको पूजामा तुलसीको पत्ता छैन भने त्यो पूजा निष्फल, पूजाबाट फल केही पनि पाइँदैन। शिवजीको पूजामा बेलको पत्ता र अभिषेक छैन भने त्यो शिवजीको पूजा निष्फल हुन्छ। देवीको पूजामा रातो फुल र रातो फल, रातो चन्दन छैन भने त्यो देवीको पूजा निष्फल हुन्छ। गणेशको पूजामा दुबो छैन भने गणेशको पूजा निष्फल हुन्छ। कुरो बुझ्नुभयो नि त। त्यसैले नारायण पूजा लाउँदाखेरि, कृष्ण पूजा गर्दाखेरि, ठाकुरजीको सेवा गर्दाखेरि तुलसी प्रधान मानिन्छ। यहाँ भन्नुहुन्छ, त्रिषु लोकेषु पुष्पाणां पत्राणां देवपूजने आहा प्रधान रूप तुलसी भविष्यन्ति न वरानने। हे वरानने, तिमी देव पूजामा धेरै पूजनीय हुनु। कुनै पनि पूजामा तुलसी पत्ता छैन भने लगभग लगभग निष्फलै हुन्छ। देव पूजामा तुलसी पत्ता चाहिन्छ, पञ्चामृतमा चाहिएको, अपुङ्गोमा चाहिएको। भोग लाउँदा बिना तुलसी पत्ता भोग लाग्दैन, कुनै भगवान्लाई भोग लाग्दैन। तपाईँ हाम्रो घरमा पकाएको भण्डाराकोमा जब तकसम्म तुलसीको पत्ता र मञ्जरी पर्दैन तब तकसम्म त्यो प्रेतान्न भोजन हुन्छ। राम्रा भाँडामा दाल भात सब्जी पकाएर मासु मांस र आदि इत्यादि नराम्रो दुर्गन्धित वस्तु बिनाको भाँडामा तुलसी पत्ता लाएर भगवान्लाई भोग लगाएपछि अमृत बनियो, प्रसाद बनिन्छ। तर त्यहाँ तुलसी पत्ता र तुलसी मञ्जरी नलगाइकनखेरि खायो भने प्रेतान्न भोजन हुन्छ, त्यसलाई प्रेत भोजन हुन्छ। त्यही भुँडी ढाडिने, भुँडी दुख्ने, भुँडी ठुस्स हुने, नानी छेरपाटो लाग्ने, त्यही हो। हो, तपाईँहरूले एक महिना जस्तो प्रसादी भोग्नलाई खानु अनि एक महिना भोग लाएर खानुहोस् त, अलग्गै व्यवस्था हुन्छ। कुरो बुझ्नुभयो नि त। त्यसैले प्रधान मानिने छ। अब तुलसीको पूजा यहाँ मात्रै होइन, कहाँ कहाँ हुँदो रहेछ? स्वर्गलोकमा। देवी तिमी स्वर्गमा पूजनीय हुनु। मर्त्यलोक, यसलाई मृत्युलोक, यसलाई मृत्युलोक किन भनेको? जो जन्मिन्छ त्यो मर्छ, मृत्युलोक। त मृत्युलोकमा पनि तिमी पूजनीय हुनु। पाताल लोकमा पनि देवी तिमी पूजनीय हुनु। यति मात्र होइन, तिमी गोलोकमा पनि पूजनीय हुनु र सधैँ मेरो सान्निध्यमा तिमी रहनु, प्रतिष्ठित रहनु भनेर भगवान विष्णुले वरदान दिनुभयो। हेर्नु है, अघिको श्रापलाई पूर्ण गर्नुभयो। श्रापलाई पूर्ण गरिसकेपछि अन्तिममा आफ्नै श्रीमतीलाई स्वीकार गर्नुभयो। हो पनि अगाडि आफ्नै श्रीमती हुनुहुन्थ्यो, श्राप पाएर अलग भएको मात्रै थियो केही समयका लागि। यो कुरो बुझ्नु। आउँ भक्तजन, एउटा मिठो भक्ति सङ्गत सुनेर अझै हामी तुलसीको कथा सकेर हामी आरती गर्नेछौँ। बेसी समय छैन, करिब करिब।